भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विधानसभा उम्मेद्वार अमर लामाले आफ्नो चुनावी प्रचार प्रसारलाई तीव्र बनाउँदै सिटोङ लाट पञ्चार समष्टिका विभिन्न क्षेत्रहरूको भ्रमण गरेका छन्। भ्रमणको क्रममा उनले स्थानीय बासिन्दाहरूसँग भेटघाट गर्दै उनीहरूको समस्या तथा आवश्यकताबारे जानकारी लिएका छन्।
ठिक्कै योग्य लाग्यो। र हाम्रो चुनाव चिन्ह चाहिँ योपालि मोमबत्ती रहँदैन, टर्च लाइट छ है। र तपाईँहरूले योपालि हाम्रो अनुरोध हो, एकचोटि चाहिँ हामीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पञ्चायत पनि छ, सिटे पनि हाम्रोमा छ, विधायक पनि तिनैवटा विधायक बनाएर तिनजनालाई पठायो भने तपाईँहरूको वनबस्तीको समस्या, सिन्कोना श्रमिकहरूको, चियाबारीको श्रमिकहरूको, सहरमा अब हामी हस्पिटलको अपग्रेडेसन लिएर, पार्किङको विषय लिएर, बाटोघाटोको विषय लिएर, हाम्रो यहाँ आइसिडिएस काम गर्नेहरू होला, आशाकर्मीको बहिनीहरू होला, तपाईँहरूको विभिन्न समस्याहरू लिएर युवाहरूको लागि हामी एउटा स्किल डेभलपमेन्टको एउटा स्कुल ल्याउनेछौँ। खेलकुद मन पराउने भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई हामी स्पोर्ट्स एकाडेमीको कुरा गर्छौँ। यस्ता थुप्रै मुद्दाहरू छ जुन मुद्दा क्षेत्रीय प्रशासनको तहमा उनीहरूले गर्नु सक्दैन, पञ्चायतले पनि गर्नु सक्दैन। यो चाहिँ माथि विधानसभामा चर्चा हुन्छ अनि सरकारसित कुरा गरेर हामी ल्याउने कोसिस गर्छौँ। र तपाईँहरूलाई म फेरि अनुरोध गर्छु, 23 तारिक चाहिँ टर्च लाइटमा भोट दिएर मलाई जिताउनुहोस्। हवस्, धन्यवाद।